नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। 70औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाइयो। मुलुकको समृद्धिको यात्रामा अवरोध पुर्याउनेलाई परास्त गर्दै अघि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अठोट। नेकपाले नेपालको राजनीतिक मानचित्र नै बदलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। नेपालको कम्युनिस्टहरूलाई कमजोर पार्न अर्बौंको लगानी भइरहेको खुलासा। चीनको वुहानबाट उद्धार गरिएको सबैमा कोरोना भाइरसको संक्रमण नभएको जानकारी। 14 दिनपछि पुनः परीक्षण गरिने। गत वर्षको तुलनामा यस वर्ष मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि भएको इन्सेकको प्रतिवेदन। अझै पनि धेरै बालबालिका असुरक्षित। र दक्षिण कोरियाका पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय। विगतमा गरेका गल्तीको कुनै प्रायश्चित र जिम्मेवारी बोध नगरेको अदालतको ठहर। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिको यात्रामा अवरोध पुर्याउनेलाई परास्त गर्दै अघि बढ्ने अठोट व्यक्त गर्नुभएको छ।
बुधबार 70औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आज आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माण, वैदेशिक लगानी जस्ता समृद्धिको महाअभियानमा अवरोध पुग्ने काम भइरहेको उल्लेख गर्दै त्यस्ता अवरोधले समृद्धिको यात्रा नरोकिने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रको सम्पन्नताका लागि तय गर्नुपर्ने बाटो लामो भएको र त्यसतर्फ मुलुक यात्रारत रहेको बताउनुभयो। उहाँले यात्राको थालनीलाई औचित्यहीन र अनावश्यक ठान्ने प्रवृत्तितर्फ सरकार सचेत रहेको बताउनुभयो। संविधान जारी भएपछि आम निर्वाचनद्वारा बनेको सरकारले भर्खरै 2 वर्षीय कार्यकाल पूरा गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले गत वर्षलाई सरकारले राज्य सञ्चालनको आधार वर्षका रूपमा लिएको बताउनुभयो। उहाँले अहिले नयाँ संविधान बमोजिमका राज्य संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्तीय व्यवस्थापन, कानुन र जनशक्ति समायोजन गरेर सरकार अघि बढेको प्रश्न पार्नुभयो।
प्रजातान्त्रिक हक अधिकार स्थापनाका लागि विगतमा भएका अथक र अनवरत सङ्घर्षमा आफूलाई समाहित गर्ने वीर वीराङ्गनाहरूको स्मरण गर्दछु। आजको दिन नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरवमय इतिहासको सम्झना गर्ने दिन पनि हो। आजको दिन प्रजातन्त्र लोकतन्त्र स्थापनाको हाम्रो सङ्घर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस सङ्घर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिका लागि सङ्कल्प गर्ने दिन पनि हो। संविधान जारी भएपछि आयोजित आम निर्वाचनद्वारा बनेको यस सरकारले भर्खरै आफ्नो कार्यकालको 2 वर्ष पुरा गरेको छ। गत वर्षलाई मैले सरकार सञ्चालनको आधार वर्षको रूपमा चर्चा गरेको थिएँ। त्यस अवधिमा संविधान बमोजिमका संरचना निर्माण, सङ्घीयता कार्यान्वयन, वित्त व्यवस्थापन, कानुन तथा जनशक्ति समायोजन गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी त्यही आधारभूमिमा टेकेर मुलुकलाई समृद्ध बनाउने दिशामा अग्रसर भएका छौँ।
उक्त समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेका थिए। त्यस्तै प्रजातन्त्र दिवस अङ्कित झण्डा सहितको नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो भने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आफ्नो कला प्रदर्शन गरेका थिए। त्यसैगरी महानगरपालिका, उपमहानगरपालिकाहरूले आफ्नो सांस्कृतिक कला र नृत्य प्रदर्शन गरेका थिए। प्रजातन्त्र दिवसमा राष्ट्रपति भण्डारी, प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिमल्सिना लगायत संवैधानिक निकायका प्रमुखहरू, मन्त्रीहरू, सांसदहरू, कूटनीतिक नियोगका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरूको सहभागिता थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका प्राप्त अधिकारको सुनिश्चितता र संविधानको कार्यान्वयनमा सरकारको विशेष ध्यान रहेको बताउनु भएको छ। चौथो निर्वाचन दिवसका अवसरमा निर्वाचन आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। ओलीले सरकार लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै यसको सफल कार्यान्वयन गर्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। निर्वाचन प्रणालीबाट नै समाज सञ्चालन भएको र निर्वाचनले जनताको प्रतिनिधित्व प्रतिबिम्बित गर्नुपर्ने भन्दै ओलीले आगामी दिनमा निर्वाचनमा कसरी जनसहभागिता बढाउने, पारदर्शी बनाउने र कम खर्चिलो बनाउने भन्नेतर्फ आयोगले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
जनताका प्राप्त अधिकारहरूलाई सुदृढ गर्दै, तिनलाई विस्तृत गर्दै तिनको सफल कार्यान्वयनतर्फ जाने यस काममा लागिरहेका छौँ। सँगसँगै हामी यसका निम्ति र देशका निम्ति सुशासन र विकास यस बाटोबाट समृद्ध नेपाल बनाउने, सुखी नेपाली, यस राष्ट्रिय आकांक्षाको परिपूर्तिमा अगाडि बढेका छौँ र सफलतापूर्वक अगाडि बढिरहेका छौँ। यति बेला केही केही मानिसले हामीलाई सल्लाह, सुझाव, अर्ती उपदेश के दिन खोजेको हो कुनै यसो सुनिन्छ। भविष्यका कुरा नगर, भविष्यतर्फ नहेर, भविष्यका सुन्दर सपनाहरू नबाँड, सुन्दर भविष्यका कुरा गरेर जनताको मनोबल नउठाऊ, विगततिर हेर, विगततिर सुनिन्छ।
त्यस्तै निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संवैधानिक गतिशीलताका लागि निर्वाचन आवश्यक रहेको बताउनुभयो।
आफ्नो स्थापना कालदेखि नै संविधान प्रदत्त अधिकार अनुसार कुशलतापूर्वक निर्वाचनको व्यवस्थापन र सञ्चालन गर्दै आएको विदितै छ। पछिल्लो समयको मात्रै उदाहरण लिने हो भने पनि तोकिएकै मितिमा दुईवटा संविधान सभाका निर्वाचन सम्पन्न भई संविधान सभाबाट नेपालको संविधान जारी भएको छ। साथै 2074 सालमा सम्पन्न राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचनले झन्डै 37,000 जनप्रतिनिधिहरू शासकीय प्रणालीमा सहभागी भएको अवस्था छ। यसै वर्षको मङ्सिर 14 गते स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाका रिक्त पदहरूको उपनिर्वाचन र राष्ट्रिय सभामा रिक्त हुने 18 सदस्यको निर्वाचन माघ 9 गते सफलतापूर्वक सम्पन्न भइसकेको छ। यसबाट सङ्घीयताको व्यावहारिक एवं प्रत्यक्ष कार्यान्वयन प्रारम्भ भई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने तथा विधिको शासन सुदृढ बनाउने अवसर प्राप्त भएको छ। निर्वाचन आयोगले व्यवस्थापन र सञ्चालन गरेका विभिन्न तहका निर्वाचनले अन्तर्राष्ट्रिय जगतमा आयोगको साख र प्रतिष्ठा अभिवृद्धि हुनुका साथै निर्वाचन आयोग निर्वाचन व्यवस्थापन गर्ने सक्षम संवैधानिक निकाय हो भन्ने कुरा प्रमाणित भएको छ। यो सबै उपलब्धि निर्वाचन आयोगको स्वतन्त्रता, निष्पक्षता, सक्षमता, विश्वसनीयता र व्यावसायिकताको उपज हो भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगको तेस्रो पञ्चवर्षीय रणनीतिक योजना 2076-81 निर्वाचन स्मारिका र निर्वाचन न्याय स्रोत पुस्तिका राष्ट्रपतिलाई प्रदान गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले कर्मचारीलाई पुरस्कार तथा प्रशंसापत्र प्रदान गर्नुभयो। विक्रम सम्वत 2015 फागुन 7 गते पहिलो संसदीय आम निर्वाचन प्रारम्भ भएको दिनको सम्मानमा 2073 सालबाट फागुन 7 गतेको दिनलाई निर्वाचन दिवसका रूपमा मनाइँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाले नेपालको राजनीतिक मानचित्र नै बदलेको दावी गर्नुभएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा मंगलबार भएको प्रदेश स्तरीय बृहत्तर अगुवा कार्यकर्ता भेलामा उहाँले विश्वमा कम्युनिस्ट शक्तिहरू कमजोर भइरहेको बेला नेपालमा बलियो भएर आएको बताउनु भएको हो।
कम्युनिस्ट एकता आजको प्रयासले मात्र नभई विभिन्न ऐतिहासिक कालखण्डदेखिको बहस, छलफल, द्वन्द्ववादी भौतिकवादी आवश्यकताका आधारमा भएको भन्दै दुवै पार्टीको एकताबाट एक असाधारण र ऐतिहासिक काम भएको र यसले नेपालको राजनीतिक मानचित्र बदलेको उहाँको दावी थियो। त्यस्तै अध्यक्ष प्रचण्डले नेपालको कम्युनिस्टहरूलाई कमजोर पार्न अर्बौंको लगानी भइरहेको खुलासा गर्दै समय पाए यसबारे पनि फेहरिस्त भन्न सकिने बताउनुभयो। लिपुलेख, लिम्पुवाधुरा, कालापानीका बारेमा भारतीय सरकारलाई लिखित जानकारी गराइसकिएको र अब सरकारले लिपुलेख, लिम्पुवाधुरा सम्मिलित नेपालको नयाँ नक्सा जारी गर्ने समेत उहाँले बताउनुभयो। त्यस्तै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट पार्टी कमिटी प्रणालीमा विश्वास गर्ने भन्दै नेपालमा राजनीतिक क्रान्ति पूरा भएकोले अब आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको आवश्यकता औल्याउनुभयो। नेकपा महासचिव विष्णु पौडेलले जनताको पीडा, समस्या र अभावका कम्युनिस्टको परीक्षा भइरहेको बताउँदै वडा स्तरदेखि केन्द्र तहसम्मका सबै नेता कार्यकर्ताले जनताका पक्षमा असल काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेकपा स्थायी समिति सदस्य तथा कर्णाली प्रदेशका इन्चार्ज जनार्दन शर्माले नेतृत्वको थोरै सहयोग पुगे कर्णाली अगाडि बढ्ने भन्दै कर्णालीको मर्म बुझ्न नेतृत्वलाई अनुरोध समेत गर्नुभयो। बेलामा कर्णाली प्रदेश समितिका पदाधिकारी, केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला इन्चार्ज, अध्यक्ष, सचिवसहित पार्टी अगुवाको सहभागिता रहेको थियो। राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षमा 8.5% लक्ष्य हासिल गर्न कठिन देखिएको जनाएको छ।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज आचार्यले आयोजना कार्यान्वयन, न्यून पुँजीगत खर्च र गैर बजेटरी खर्च पूर्ण रूपमा समाधान हुन नसक्दा लक्ष्य हासिल गर्न चुनौती देखिएको बताउनुभयो। उहाँले हालसम्म पुँजीगत खर्च सन्तोषजनक हुन नसकेको बताउनुभयो। चालु आर्थिक वर्षको अहिलेसम्म पुँजीगत खर्च 19.33%, 40.33% भौतिक प्रगति रहेको छ। त्यस्तै कुल खर्च 33.16% मात्रै कायम रहेको उहाँले बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको प्रथम चौमासिकको तुलनामा केही सुधार भए पनि मूलत आर्थिक वृद्धि लक्ष्य हासिल गर्न केही चुनौती रहेको धारणा पनि व्यक्त गर्नुभयो। उहाँले आयोगको 15औं योजनाको अन्तिम चरणमा रहेको र त्यसको लागि लाग्ने लागत योजना र बजेटको तयारी र छलफलमा रहेको बताउनुभयो। कँडेलले देशको दीर्घकालीन विकासका खाका तयार पार्नका लागि परियोजना बैङ्क आवश्यक भएको भन्दै यसको तीव्र कार्यान्वयनमा जुटेको पनि जानकारी दिनुभयो। फेरि कँडेलले देशको दीर्घकालीन विकासका खाका तयार पार्नका लागि परियोजना बैङ्क आवश्यक भएको भन्दै यसको तीव्र कार्यान्वयनमा जुटेको पनि जानकारी दिनुभयो। प्रोजेक्ट बैङ्कको जागरुकता प्रदेशहरूमा राम्रो भएको बताउँदै उहाँले यसको कार्यान्वयन स्थानीय तहमा भने अलि समस्या हुन पुगेको बताउनुभयो।
चालु आर्थिक वर्षको प्रथम चौमासिकको खर्च अवस्था हेर्दा विनियोजित पुँजीगत खर्चको अधिकांश अंश असार महिनामा, यो चाहिँ लास्ट इयरको हिसाब हेर्दाखेरि त्यो पहिलो चौमासिककै आधारमा हेर्दा असारमा 40% लगभग चाहिँ खर्च भएको जस्तो देखिन्छ। तर अब त्यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भने त्यहाँ दुईवटा पार्ट छ, एउटा असारमै खर्च भएको, एउटा अगाडि खर्च भएको भुक्तानी नदिएको। त्यो भुक्तानी नदिएको पनि एउटा महत्त्वपूर्ण चङ्क बाँकी रहँदो रहेछ। रूपमा हामी छलफलकै क्रममा छौँ र यसलाई अब नयाँ चिज भएको हुनाले अलि अनुशासनका आर्थिक अनुशासनको पाटोसँग अलिक बढी जोडिए हुनाले सचेतनता पनि आवश्यक पर्ने भएकोले अब विभिन्न मन्त्रालयहरूसँग सेक्टरल हिसाबले पनि र समग्रमा पनि छलफल गर्दैछौँ। हिजो मात्रै हामी कति 50, 60, 70 जना कतिजना सहसचिवहरूसँग बसेर।
परियोजना बैङ्कको स्थापनापछि अहिले पुँजीगत खर्च हुन नसकेको समस्या हट्ने उहाँको दावी छ। बैठकमा समिति सदस्यहरूले प्राथमिकताका आधारमा आयोजना छनौट हुन नसकेको कारण चालु आर्थिक वर्षको पहिलो 6 महिनामा पुँजीगत खर्च सोचे जस्तो हुन नसकेको बताउनुभयो। अनावश्यक आयोजनाहरूलाई समेत राष्ट्रिय गौरवका आयोजनामा समावेश गरिएको भन्दै सांसदहरूले आपत्ति जनाए।
चीनको वुहानबाट उद्धार गरिएको सबै 175 जनामा कोरोना भाइरसको संक्रमण नभएको पाइएको छ।
बुधबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले हाललाई कसैमा पनि कोरोनाको संक्रमण नदेखिएको बताउनुभयो। हाल खरिपाटीमा राखिएका उनीहरूलाई आइतबार बिहान काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याए लगत्तै उनीहरूको नाक र घाँटीको स्याम्पल लिएर परीक्षण गरिएको थियो। उनीहरू सबैजनाबाट लिएको नमुनाको परीक्षण टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो। त्यसको रिपोर्ट नेगेटिभ पाएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले अब फेरि 14 दिनपछि सबैबाट पुनः नमुना सङ्कलन गरेर परीक्षण गरिने जानकारी दिनुभयो।
अध्ययन तथा व्यवसायका क्रममा चीनको हुबेई प्रान्तका वुहान लगायतका विभिन्न सहरमा रहेका नेपालीहरूको उद्धारका लागि नेपाल सरकारले फागुन 3 गते अपराह्नतिर नेपाल वायुसेवा निगमको जहाज वुहान प्रस्थान गरी फागुन 4 गते बिहान चीनको वुहानबाट 175 जना नेपाली नागरिकलाई लिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। विमानस्थलमा नै प्रारम्भिक परीक्षण पश्चात भक्तपुर जिल्लाको चाँगु नारायण नगरपालिकाको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनको लागि तयार गरिएको स्थानमा पुर्याइएको थियो। फागुन 4 गते राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका प्राविधिकहरूले क्वारेन्टाइन स्थलमा नै पुगी 175 जनाको नाक र घाँटीभित्रको स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला ल्याएर परीक्षण गरिएको थियो। यो परीक्षण फागुन 4, 5 र 6 गतेसम्म सघन रूपमा सञ्चालनमा थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु ले फागुन 6 गते अपराह्न प्राप्त टेकुबाट फागुन 6 गते अपराह्न प्राप्त जानकारी अनुसार 175 जनाको नाक र घाँटीको भित्रको नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ।
पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव खगराज बरालले चीनबाट नेपाली ल्याउन सहयोग गर्ने सबै पक्षलाई धन्यवाद दिनुभयो। उहाँले कोरोनाका कारण डराउनु पर्ने अवस्था नरहेको पनि बताउनुभयो। उहाँले नेपालमा आउने पर्यटकका लागि पनि कोरोनाको खतरा नरहेको जिकिर गर्नुभयो।
अहिले के हो भने हामी चाहिँ कोरोनाको बारेमा हाम्रोमा अहिले त्यस्तो भयावह र डराउने स्थिति छैन र अहिले जति हामीले चाहिँ जति टेस्ट गऱ्यौँ सबै नेगेटिभ आएको हुनाले नेपालमा अस्ति पनि हामीले बिमिस्टेकको अल्टरनेट मेडिसिनको कार्यक्रम गऱ्यौँ। हामीलाई के सूचना आएको थियो भने यो क्यान्सल गरिदिनुपर्छ कि भनेर आउने राष्ट्रहरूले भन्दा हामीले यहाँ सुरक्षित छ, तपाईँले आउनु। एकजना नेगेटिभ पोजिटिभ आएको कारणले सबै मान्छे त्यहाँ छ कि भन्ने त्यो पनि हाम्रो नेगेटिभमा पछि त्यो के हो भने एन्टिबडी बनेपछि उहाँ नेगेटिभमा जानुभयो, उहाँ स्वस्थ हुनुहुन्छ। त्यसो नेपाल चाहिँ आउनलाई अहिले सुरक्षित गन्तव्य हो भन्ने हिसाबमा हाम्रै रिपोर्टहरूले पनि देखाइरहेको छन्। मैले आज उहाँलाई के भने हाम्रो रिपोर्ट पनि आज हामी पब्लिस गर्छौँ। त्यो रिपोर्ट त यो तपाईँहरूले भन्नु यो हिजो बेलुका सिलबन्दी आएको हो, डाक्टर रुनाले मलाई दिनुभएको। यसपछि मैले मेरो झोलामा राखेँ, घरमा गएर मात्रै मैले खोलेर हेरेँ बेलुका र यो मैले विज्ञप्ति आफै टाइप गरेँ, किनभने अरूलाई टाइप गर्न लाग्यो भने फेरि कता सेयर हुन्छ भनेर। अनि मैले मेरो बोसहरू हुनुहुन्छ नि होइन, माथिल्लो तहको, उहाँहरूलाई त यो जानकारी गराउने मेरो दायित्वै हो, prime minister, chief secretary, prime minister होइन, उहाँहरूलाई चाहिँ स्थिति एकदम संक्षिप्त, उहाँहरूले पनि मैले भनेको बुझ्नुभयो बुझ्नु भएन होइन।
नेपाल ल्याइएका नेपालीमा कोरोना भाइरस नेगेटिभ देखिएपछि चीनबाट ल्याइएको 14औं दिनमा उनीहरूको नमुनाको पुनः परीक्षण गरिएपछि मात्र त्यसबाट बाहिर निस्कन दिइने मन्त्रालयको तयारी छ। चीनको हुबेई प्रान्तको वुहान सहरमा गएको डिसेम्बरमा पहिलो पटक देखिएको कोभिड-19 को संक्रमणले हाल महामारीको रूप लिएको छ। यसका कारण चीनमा 2000 भन्दा बढी मानिसको मृत्यु भएको छ।
12औं राष्ट्रिय सिँचाइ सेमिनार काभ्रेको धुलीखेलमा बुधबार सुरु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन मगरले उद्घाटन गर्नुभएको हो। सम्मेलनमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, कृषि विकास विभाग, जलस्रोत तथा ऊर्जा आयोग, राष्ट्रिय सिँचाइ तथा जल उपभोक्ता महासङ्घ, अन्तर्राष्ट्रिय जल व्यवस्थापन संस्थान IWMI, अन्तर्राष्ट्रिय विकास साझेदार, सिँचाइ क्षेत्रमा क्रियाशील राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महासङ्घका प्रतिनिधि, सिँचाइ मन्त्रालयका पूर्व सचिव, जलस्रोत तथा सिँचाइ विभागका पूर्व महानिर्देशकहरू, सिँचाइविद गरी 150 जना भन्दा बढीको सहभागिता रहेको छ। सेमिनारबाट आउने निष्कर्षका आधारमा आगामी योजना निर्माण गरिने जनाइएको छ। सम्मेलन उद्घाटन गर्दै मन्त्री पुन मगरले समग्रमा अधिकांश सरकारी आयोजनामा विकास खर्चको प्रगति आशा लाग्दो नभएको भन्दै गम्भीर हुन कर्मचारीलाई निर्देशन दिनुभएको छ। राजनीतिक स्थिरता भएको, कानुनी अल्झन हटेको तथा बन्द हडताल नभएका बेला विकास बजेट खर्च नहुनु गम्भीर भएको भन्दै मन्त्री पुनले राजनीतिक र प्रशासनिक नेतृत्वले एकअर्कालाई आरोपित नगरी समीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिँचाइ र कृषि मन्त्रालयबीच एकीकृत र बहुउद्देशीय आयोजना निर्माणमा मिलेर काम गर्ने बारे छलफल भएको छ। सरकारले यस वर्षको अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भव्य रूपमा मनाउने तयारी गरेको छ। दिवसलाई व्यवस्थित र भव्य रूपमा मनाउनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सरकारवाला निकायसँग छलफल गरेको हो। बैठकमा मन्त्री गुरुङले मूल समारोह समितिमा सरकारवाला निकायका सबै प्रतिनिधिलाई समावेश गरिने बताउनुभयो। महिला अधिकारका लागि लड्ने र महिला अधिकारका लागि काम गर्दै आएका संस्थाहरूलाई पनि दिवस आयोजक समितिमा समावेश गरिएको उहाँले बताउनुभयो। मन्त्री गुरुङले महिला अभियान र महिला आन्दोलनमा लागेका व्यक्तिहरूको पहिचान गर्ने र सम्मान गरिने तयारी रहेको बताउनुभयो।
हाम्रो के रहन सकिन्छ भने हामीले यो क्षेत्रमा अहिले महिला आन्दोलनमा, महिलाको विभिन्न सामाजिक अभियानमा, समाज सेवामा, महिलाहरूको उद्यमशीलतामा, महिलाहरूको सञ्चार क्षेत्रमा हुनसक्छ, विभिन्न क्षेत्रमा के कस्तो किसिममा महिलाहरूलाई र पुरुषै पनि हुनसक्छ, महिला क्षेत्रमा चाहिँ महिलाहरूको अभियानमा, महिला मुक्तिको आन्दोलनमा पुरुषहरूको तर्फबाट योगदान गरेको छ भने पनि, कुनै संस्थाले गरेको छ भने पनि हामीले एउटा त्यो खालको एउटा समिति पनि बनाउँदैछौँ, जो त्यो दिन 8 मार्चको दिन हामीले 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन।
आगामी मार्च 8 मा मनाइने अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको तयारी स्वरूप मन्त्रालयले छलफलको कार्यक्रम आयोजना गरेको छ। नाइस समाचारमा अझै समाचार बाँकी छन्। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। अब बाँकी समाचारहरू। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको प्रतिवेदनमा गत वर्षको तुलनामा यस वर्ष मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि भएको बताएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बुधबार ललितपुरमा सार्वजनिक गरेको तथ्याङ्कमा 2018 को भन्दा 2019मा करिब 1532 घटना बढी भएका छन्। इन्सेकले तयार पारेको अभिलेख अनुसार सन् 2019मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 6642 पीडित भएको इन्सेकले जनाएको छ। यस वर्ष मानवाधिकार उल्लङ्घनका घटनामा 68 महिला र 862 पुरुष गरी जम्मा 930 जना 30 तथा ज्यादतीका घटनामा 5058 महिला र 654 जना पुरुष गरी जम्मा 5712 पीडित भएका छन्। यस वर्ष प्रहरीको गोली लागि भोजपुरमा 2, सप्तरीमा 1, सर्लाहीमा 2, रूपन्देहीमा 1 र कपिलवस्तुमा 1 गरी 7 को मृत्यु भएको इन्सेकको अभिलेखमा उल्लेख गरिएको छ। यस वर्ष यातनाका घटनामा 13, गिरफ्तारीका घटनामा 702, जातीय विभेदका घटनामा 62, अमानवीय व्यवहारका घटनामा 40, भेला तथा सङ्गठित हुने अधिकारमा 98 र धम्कीका घटनामा 35 तथा कुटपिटका घटनामा 279 पीडित भएका अभिलेखमा उल्लेख गरिएको छ। कार्यक्रममा इन्सेकका संस्थापक अध्यक्ष सुशील प्याकुरेलले अझै पनि सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दाहरू नटुङ्गिनु दुःखद रहेको बताउनुभयो। उहाँले पीडितलाई न्याय दिलाउन नसक्ने संस्थाहरू फेल भएको मानिएको बताउनुभयो।
सङ्क्रमणकालीन न्याय पनि म टुङ्ग्याउँछु, एउटा कम्प्रोमाइज पनि हो, होइन त भन्नै सकिन्न, तर एउटा लक्ष्मण रेखा त हुन्छ नि, कहाँसम्म कतिसम्म तपाईँले कम्प्रोमाइज गर्ने हो र कतिसम्म कहाँदेखि चाहिँ तपाईँले कम्प्रोमाइज नगर्ने हो, यसको लक्ष्मण रेखामा हाम्रो मैतक्य चाहिँ हुनुपर्छ। यदि यसको मतैक्य भएन भने हामी सङ्क्रमणकालीन न्यायमा दोष हामीले एक आपसलाई दिन सक्छौँ। मैले भन्दा मानवाधिकार आयोग फेलियर भन्नुला, मानवाधिकार आयोगले भन्दाखेरि फलानु चाहिँ मानवाधिकार संस्था फेल भन्ला, अर्कोले भन्दा संसद फेल भन्ला, अर्कोले भन्दा अदालत फेल भन्ला, तर फेल त हामी सबै भइरहेको हुन्छौँ नि। किनभने पीडितहरूले त न्याय पाएको हुँदैन नि, एन्ड रिजल्ट त नपाएको हुन्छ नि त।
इन्सेकका अनुसार अझै पनि धेरै बालबालिका असुरक्षित रहेका छन्। बालश्रम, बालबालिका बेचबिखन तथा ओसार पसार, यौनजन्य हिंसा, शिक्षा र स्वास्थ्यको अवसरबाट वञ्चित जस्ता बाल अधिकार हननबाट बालबालिका पीडित भएको इन्सेकको अभिलेखमा उल्लेख छ। इन्सेकले कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राखिने र त्यसका कारण सिर्जित समस्या समाधानका लागि सरकारी पहल नभएको पाइएको उल्लेख गरेको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली म्युङ वाकलाई भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय सुनाइएको छ। भ्रष्टाचारबाट ली म्युङ विरुद्ध यसअघि तोकिएको सजाय घटाउन माग दाबी गरे पनि पुनरावेदन अदालतले बुधबार खारेज गरिदिएको हो। सन् 2008 देखि 2013 सम्म राष्ट्रपति रहेका ली म्युङलाई सन् 2018मा जेल हालिएको थियो। उनीमाथि त्यसबखत 15 वर्षको जेल सजाय र 1 करोड 10 लाख अमेरिकी डलर जरिवाना तोकिएको थियो। तर अदालतमा अपिल गरेपछि उनलाई तारिखमा छाडे पनि सियोलस्थित जिल्ला अदालतमा बुधबार भएको सुनवाईका क्रममा अदालतले विगतको भन्दा बढी सजाय सुनाएको हो। आफूले विगतमा गरेका गल्तीको म्युनले कुनै प्रायश्चित नगरेको र जिम्मेवारी बोध समेत नगरेको अदालतको ठहर छ। आफ्नो शासनकालमा राष्ट्रपति म्युङले पदीय दुरुपयोग गरी छरकलीको आरोपमा जेलमा परेका सामसुङ इलेक्ट्रोनिक्सका अध्यक्ष ली कुङ हिलाई जेलबाट छुटाउन घुस दिएर माफी दिएका थिए। अर्का पूर्व राष्ट्रपति पार्क ग्युङ हेलाई शक्तिको दुरुपयोग गरेको आरोपमा 32 वर्षको जेल सजाय दिएको छ। नाइस समाचारमा अब पालो खेलकुद समाचारको। फागुन 8 गतेदेखि बुटोलमा सुरु हुने भनिएको 22औं तिलोत्तमा गोल्ड कप सुरु हुने मिति झण्डै 3 हप्तापछि सरेको छ। अन्यत्र प्रतियोगिता जुधेपछि चैत्र 1 गतेदेखि सुरु गर्ने आयोजक जिल्ला फुटबल सङ्घ रूपन्देहीले जनाएको छ। अन्यत्र पनि प्रतियोगिताहरू आयोजना भएकाले टिम सहभागी हुन नपाउने र प्राविधिक तयारी समेत पुरा नभएको हुँदा पूर्व घोषित मितिमा प्रतियोगिता सुरु गर्न नसकिएको प्रचार प्रसार समिति संयोजक सुरज थापाले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। प्रतियोगिता चैत्र 1 गते सुरु भई 10 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 3 विभागीय रूपन्देही 11 र भारतबाट समेत गरी 10वटा राष्ट्रिय ए डिभिजनका टिमहरू सहभागी हुने आयोजक जिल्ला फुटबल सङ्घका उपाध्यक्ष हरि छेत्रीले जानकारी दिनुभयो। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। 70औं राष्ट्रिय प्रजातन्त्र दिवस विविध कार्यक्रम गरी मनाइयो। मुलुकको समृद्धिको यात्रामा अवरोध पुर्याउनेलाई परास्त गर्दै अघि बढ्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अठोट। नेकपाले नेपालको राजनीतिक मानचित्र नै बदलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। नेपालको कम्युनिस्टहरूलाई कमजोर पार्न अर्बौंको लगानी भइरहेको खुलासा। चीनको वुहानबाट उद्धार गरिएको सबैमा कोरोना भाइरसको संक्रमण नभएको जानकारी। 14 दिनपछि पुनः परीक्षण गरिने। गत वर्षको तुलनामा यस वर्ष मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा वृद्धि भएको इन्सेकको प्रतिवेदन। अझै पनि धेरै बालबालिका असुरक्षित। र दक्षिण कोरियाका पूर्व राष्ट्रपतिलाई भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय। विगतमा गरेका गल्तीको कुनै प्रायश्चित र जिम्मेवारी बोध नगरेको अदालतको ठहर। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।